मेष राशि, के तपाईलाई अचेल बिना कारण अरूमाथि रिस उठ्ने वा आफ्नो कुरा मात्रै सही हो जस्तो लागिरहेको छ? तपाईको लग्नमै रहेको सूर्य र शुक्रको युतिले आत्मविश्वास बढाए पनि स्वभावमा केही अहंकार र जिद्दीपन हावी गराउन सक्छ। तर चिन्ता नगर्नुहोस्, वैशाख 7 पछि शुक्र दोस्रो भावमा प्रवेश गर्दा तपाईको आर्थिक स्थितिमा अभूतपूर्व सुधार आउनेछ। आफ्नो आवेगलाई नियन्त्रण गर्नुभयो भने 12औं भावमा रहेको त्रिग्रही योगले वैदेशिक वा व्यावसायिक कामहरूमा ठूलो सफलता दिलाउनेछ।
एकदमै सटिक भनाई।
हो, आज हामी ठ्याक्कै यही कुरा खोतल्दैछौँ। यो 2083 सालको वैशाख महिनामा मेष राशिका लागि खगोलीय अवस्था कस्तो छ अनि यसले के कस्ता अवसर वा चुनौती ल्याउँछ भनेर।
सुरुमै भन्नुपर्दा नि यो वैशाख महिना मेष राशिका लागि एउटा ऊर्जाको महासंगम नै हो भन्दा फरक पर्दैन।
ऊर्जा त भन्नुभयो, तर खै सूर्य र शुक्र सँगै हुँदा त प्रेम र सद्भाव पो बढ्नुपर्ने होइन र? यहाँ त अहंकार बढ्छ भनिएको छ।
हो, त्यही त रोचक कुरा छ नि यसमा। हेर्नुस्, सूर्य भनेको एकदमै शक्तिशाली ग्रह हो जुन मेष राशिमा उच्च हुन्छ, अर्थात् सबैभन्दा बलियो अवस्थामा हुन्छ। अनि शुक्र भनेको चाहिँ प्रेम र कूटनीति हो।
ए, भनेपछि त्यो शक्तिशाली सूर्यको अगाडि शुक्र कमजोर हुन्छ।
एकदम। शुक्र सूर्यको त्यति नजिक पुगेपछि ज्योतिषीय भाषामा भन्दा अस्त हुन्छ। मतलब शुक्रको त्यो नरमपन सूर्यको चर्को तापले डढेर हराउँछ।
ओहो, यो त के अरे दिउँसोको चर्को घामले बिहानको शीत सुकाए जस्तै भएन र?
ठ्याक्कै त्यस्तै। त्यसैले त मेष राशिका व्यक्तिहरूमा ऊर्जा र आत्मविश्वास त चरम सीमामा हुन्छ, तर बोल्दाखेरि त्यो कूटनीतिक शैली हराउँछ अनि बाहिरबाट हेर्दा अलिक जिद्दी जस्तो देखिन्छन्।
पख्नुहोस् है, तर वैशाख 7 गतेपछि त यो अवस्था फेरिन्छ नि, होइन?
मजाले फेरिन्छ नि। वैशाख 7मा शुक्र वृष राशिमा जान्छ। वृष भनेको मेषको लागि दोस्रो भाव हो, मतलब धन र परिवारको भाव।
ए, भनेपछि आफ्नै घरमा पुगेर शुक्र बलियो हुने भयो।
हो नि, अस्त अवस्थाबाट निस्केर धन भावमा पुग्ने बित्तिकै रोकिएका आर्थिक स्रोतहरू अचानक खुल्छन् अनि परिवारभित्रको असमझदारी पनि मिठासमा परिणत हुन्छ।
साँच्चै यो सुन्दा त अचम्मै लाग्छ, तर एउटै राशिका लाखौं मानिस हुन्छन् नि, सबैको त एउटै प्रभाव पक्कै हुँदैन होला। यस्तो बेला आफ्नो व्यक्तिगत प्रभाव चाहिँ कसरी थाहा पाउने त?
त्यसैको लागि त हामीसँग मेरो नेपाल मोबाइल एप छ नि। यो एपबाट जो कोहीले पनि आफ्नो नितान्त व्यक्तिगत कुण्डली अनुसारको विश्लेषण पाउन सक्छन्।
मैले पनि सुनेको छु। यसमा दैनिक एउटा प्रश्न निशुल्क सोध्न मिल्छ होइन र?
हो नि, मज्जाले। जस्तै विवाह सम्बन्ध, सन्तान, आर्थिक रोजगार वा विदेश यात्रा, जुनसुकै विषयमा पनि आफूलाई मन लागेको एउटा प्रश्न निशुल्क सोध्न मिल्छ अनि उत्तर पनि तुरन्तै आउँछ।
क्या बात! भनेपछि यो त आफ्नै पकेटको व्यक्तिगत ज्योतिष जस्तै भयो नि।
एकदमै। अझ कुण्डली र चलेको दशा अनुसार त दैनिक 3वटा प्रश्नसम्म निशुल्क सोध्न सकिने सुविधा पनि छ यसमा।
ओहो, त्यसो भए त अरू कुनै पात्र या क्यालेन्डर एप मोबाइलमा राखिराख्नै परेन नि, सबै यसमै पुग्छ।
पर्दै पर्दैन नि, सबै यसैमा छ। हामीले सबैको सुविधाको लागि यो निशुल्क सेवा ल्याएका हौँ। अब हाम्रो अघिकै विषयमा फर्कौँ है त। 12औं भावको त्रिग्रही योग पनि निकै महत्त्वपूर्ण छ नि।
त्यही त, 12औं भावमा मंगल, शनि र बुध सँगै छन् होइन त? यो त सुन्दा अलि डरलाग्दो पो सुनिन्छ त।
12औं भाव भनेको खर्च, एकान्त र विदेशको भाव हो। त्यहाँ मंगलले तत्काल एक्सन लिन खोज्छ अनि शनिले चाहिँ कडा अनुशासन माग्दै ब्रेक लगाउँछ।
अनि फेरि बुधले दिमागलाई एकदम तेज दौडाउँछ। पख्नुहोस् त, एकातिर कुद्न खोज्ने, अर्कोतिर ब्रेक लाग्ने अनि दिमागमा हजारौं विचार आउने। यो त भल्भ जाम भएको प्रेसर कुकर जस्तै भएन र? भित्रभित्रै मानसिक दबाव बढिरहने।
एकदम सठिक उदाहरण दिनुभयो। ठ्याक्कै प्रेसर कुकर जस्तै हुन्छ दिमाग। यो दबाव व्यवस्थापन भएन भने त भयानक अनिद्रा र एन्जाइटी निम्त्याउन सक्छ।
अनिद्राबाट बच्न चाहिँ राति सुत्नु अघि मोबाइल जस्ता डिजिटल उपकरण बन्द गर्नुपर्छ होला, होइन?
होइ, एकदमै जरुरी छ त्यो। तर राम्रो कुरा के छ भने 12औं भावले विदेशलाई पनि जनाउँछ। त्यसैले जसले शनिको अनुशासन मानेर मंगलको ऊर्जा सही ठाउँमा लगाउँछ नि, उसले वैदेशिक काममा निकै ठूलो ऐतिहासिक सफलता नै पाउँछ।
ए, बहुराष्ट्रिय कम्पनी वा आयात निर्यातमा राम्रो हुन्छ त्यसो भए। अनि त्यो 11औं भावको चन्द्रमा र राहुको युतिले चाहिँ के गर्छ नि?
11औं भाव लाभको हो, तर राहुले चाहिँ अलि भ्रम पैदा गर्छ। मतलब सामाजिक सञ्जाल वा डिजिटल माध्यमबाट पैसा त आउँछ, तर त्यहाँ जोडिने साथीहरूको नियत अर्कै हुन सक्छ।
भनेपछि स्वार्थी साथीहरूबाट चाहिँ निकै सजग हुनुपर्छ। फाइदा हुन्छ भनेर आँखा चिम्लिनु भएन।
ठ्याक्कै त्यही हो। अब वैशाख 18 गतेतिर त बुध ग्रह मेष राशिमै अर्थात् लग्नमै आउँदैछ नि।
ओहो, लग्नमा बुध आएपछि त संचार र निर्णय क्षमता एक्कासी प्रखर हुन्छ होला, हैन र? निडरता आउँछ होला नि?
एकदमै आउँछ। दिमागमा लागेको कुहिरो फाट्छ अनि कुराहरू एकदम स्पष्ट हुन थाल्छन्।
त्यसो भए त मेष राशिका लागि वैशाखको अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ।
के होला त्यो प्रश्न?
यही कि के उनीहरूले यो नयाँ र तीखो बौद्धिक ऊर्जालाई रोकिएका महत्त्वपूर्ण संवाद अगाडि बढाउन प्रयोग गर्छन् या फेरि महिनाको सुरुमा जस्तै आवेग र अहङ्कारमै फसेर यो अवसर खेर फाल्छन्? यो चाहिँ साँच्चै आफैमा एउटा गहिरो चिन्तनको विषय हो।